बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी घरका साथी संगी सुन्दर साजी प्राण प्रियतम अक्षरातीत श्री कृष्णजी धाम धनी श्री राजी महाराजको असीमित अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही करुणा कृपाको प्रसाद आज पनि हामी आस्वादन गरिरहेका छौँ। सिनगार ग्रन्थ आज हामी 97 चौपाईदेखि 108 चौपाईसम्म सुन्नेछौँ, 21औं प्रकरणको। आउनुहोस् त अब सुरु गरौँ।
अरस जिमि सब वाहिदत।
अरस जिमी सब वाहदत, बोलो श्री अखण्ड परमधाम को। अरस परमधामको, जिमी त्यो भूमि, सब वाहदत सबै अद्वैत स्वरूप हो। परमधामको दिव्य स्वरूप अद्वैत स्वरूप सम्पूर्ण परमधाम हो।
दूजा रहे ना इनो नजर।
ध्वजा रहेना इनो नजर, इनो भनेको त्यो परमधामको दृष्टिमा, नजर दृष्टिमा, दूजा भनेको अरू केही नै, रहेन रहन सक्दैन, अरू कुनै चिजको अस्तित्व रहँदैन परमधामको सामनेमा।
जो रात होए काली अंध।
ज्यो रात होए काली अन्धेरी, ज्यो जस्तो प्रकारले रात हुन्छ, कालो अन्धकारले भरिएको रात्रि जस्तै, त्यो मिटावे देवे फजर, त्यो त्यसै गरी मिटाए देवे भनेको मिटाइदिन्छ, हटाइदिन्छ। फजर अर्थात् उज्यालो भएपछि, प्रभात भइसकेपछि घोर अज्ञानमय रात्रि, कालो रात्रिलाई पनि जसरी हटाइदिन्छ, त्यस्तै गरी अद्वैत परमधामको सामनेमा यो अन्धकार समान कुनै ब्रह्माण्डको अस्तित्व रहँदैन।
है हमेशा एक वाहिदत।
है हमेशा एक वाहिदत, एक वाहिदत भनेको वाहिदत अद्वैत स्वरूप छ। यो परमधाम हमेशा अद्वैत भावमा छ, विराजमान छ।
एक बिना जरा ना।
एक बिना जरा न और, एक बिना एक भन्दा बाहेक अथवा एकात्म भाव अद्वैत भाव भन्दा बाहेक जरा न और अरू केही पनि छैन। परमधाम अद्वैत स्वरूप छ।
अंधेरा निमुना ना लग।
अन्धेर निमुना न लगत, यथार्थमा त हामीले अघि नै जुन अँध्यारो रात्रिलाई मेटाउनको लागि उज्यालो भएपछि अँध्यारो मेटिन्छ भनेर नमुना दियौँ, तर वास्तवमा अन्धेर भन्ने शब्द, अँध्यारो भन्ने शब्द पनि निमुना, त्यसको उदाहरण ना लगत लाग्दैन यथार्थमा।
अंधेरा लागत है ठौर।
अन्धेर राखत है ठौर, अन्धेर त्यो अँध्यारोले पनि राखत है राख्दछ अथवा अस्तित्व राख्दछ, अलिकति केही न केही ठौर ठाउँ, आफ्नो ठाउँ स्थान राख्दछ, आफ्नो अस्तित्व केही न केही त अँध्यारोले पनि देखाएको हुन्छ, तर यो ब्रह्माण्डको कुनै अस्तित्व नै छैन धामको अगाडि।
चौदे तबक कछुए।
ए चौधे तबक कछुए नहीं, ए चौधे तबक यो 14 लोक ब्रह्माण्ड कछुए नहीं, केही पनि होइन, कुनै अस्तित्व यसको छँदै छैन।
वेदों कहाँ आकाश।
वेदों कह्या आकाश फुल, वेदों भनेको वेदहरूले पनि कह्या भनेका छन्, आकाश फुल, आकाशको फुल भनेर वर्णन गरेको छ यो संसारलाई, किनभने आकाशको फुलको कुनै अस्तित्व हुँदैन, त्यस्तै गरी यो संसारको पनि कुनै अस्तित्व छैन।
झूठा दिखाया देता है।
झुठा देखाई देत है, झुठा भनेको झुठो, मिथ्या, नाशवान, देखाई देत है, यो देखिने खालको जुन ब्रह्माण्ड छ जति पनि छ त्यो सबै नै झुठो, नाशवान छ, नश्वर छ।
याको अंकुर ना मूल।
याको अंकुर न मूल, याको यो 14 लोक ब्रह्माण्डको कुनै अंकुर पनि छैन, मूल जरो पनि छैन, नाम निशान अस्तित्व कुनै नै छैन।
इत वाहिदत कबु न जाहेर।
इत वाहेदत कबु न जाहेर, इत यो संसारको बीचमा वाहेदत अद्वैत परमधाम कबु कहिले पनि नजाहेर प्रकट भएको थिएन, अहिलेसम्म कसैले पनि प्रकट गर्न सकेको थिएन।
झूठे हक के जाने क्यों कर।
झुठे धनीको जाने क्यों कर, झुठे भनेको यो झुठा संसारमा रहने जीवहरूले धनीको धाम धनीलाई जाने जान्दछन्, क्यों कर कसरी जान्नु र कसरी बुझ्न सक्नु।
सुध न वाहिदत क्यों ले सके।
सुध वाहेदत क्यों ले सके, सुध शुद्धि पहिचान, वाहेदत भनेको अद्वैत भूमिकाको क्यों ले सके कसरी लिन सक्छन् र, अर्थात् अद्वैत परमधामको पहिचान कसरी हुन सक्छ र सामान्य संसारका जीवहरूलाई।
जो उड़े देखे नजर।
जो उडे देखे नजर, नजर भनेको दृष्टिमा, परमधामको दृष्टिमा, देखे भनेको हेर्दाखेरि, जो उडे जसको अस्तित्व सबै नै उड्दछ, कुनै अस्तित्व रहँदैन, त्यस्तो संसारका सामान्य जीवहरूले त्यो शाश्वत चैतन्यमय अद्वैत परमधामको कसरी हृदयमा लिन सक्नु।
असल बात वाहिदत की।
असल बात वाहेदत की, असल यथार्थ अखण्ड बात कुरा रहस्य वाहेदत की अद्वैत परमधामको जुन रहस्यमय वास्तविकता छ।
अरस अरवा जाने।
अर्स अरवाह जाने आत्मा, अरसका अरवाह आत्मा ब्रह्मात्माहरूले मात्रै त्यो रहस्यलाई बुझ्न सक्नुहुन्छ।
गीता हक सुध मोमिन।
इत धनी सुध आत्मा, इत यो संसारको बीचमा धाम धनीको शुद्धि पहिचान आत्माहरूलाई मात्रै, धामका आत्माहरूलाई मात्रै, ब्रह्मात्मालाई मात्रै हुन्छ।
जाके असल अरस में तन।
जाके असल अरसमे तन्न, जाके जसको तन भनेको मूल स्वरूप परात्मा स्वरूप असल अखण्ड अरसमे परमधाममा छ, त्यस्ता ब्रह्मात्मालाई मात्रै राज्य महाराजको अद्वैत स्वरूपको शुद्धि हुन्छ।
अब तुम सुनियो मोमिनो।
अब तुम सुनियो मोमिनो, अब तुम तपाईहरू सुनियो सुन्नुहोस्, हे ब्रह्मात्मा सुन्दरसाजी, तपाईहरू सबै ध्यानपूर्वक सुन्नुहोस्।
अरस बिने तुम्हारी बात।
अरस विनय तुम्हारी बात, विनय भनेको परिपाटी या नियम जुन प्रकारको छ, तुम्हारी तपाईहरू हामी सबैको परमधाममा हामीले जस्तो प्रकारले धाम धनीको साथमा जस्तो प्रकारका लीलाहरू गर्दछौँ त्यसको सबै रहस्यहरूको विषयमा सुन्नुहोस्।
वाहिदत तो कहे मोमिनो।
वाहेदत तो कहे आत्मा, वाहेदत भनेको अद्वैत स्वरूप तो तब मात्र कहे भनिएको हो, ब्रह्मात्माहरूलाई अद्वैत स्वरूप भनेर तब भनिएको हो।
जो रूहे असल हक।
जो रुहे असल धनी जात, जो भनेको जो जति पनि रुहे ब्रह्मात्माहरू असल अखण्ड घर परमधामका धामधनीका जात अङ्गना, जात अर्थात् अङ्गना स्वरूप हुनुहुन्छ सारा ब्रह्मात्माहरू। त्यसो भएर त वाहेदत भनिएको उहाँहरूलाई अद्वैत स्वरूप भनिएको हो।
और एक मता का।
और एक मता रुहनका, और अरू एक मता एक सम्पदा महत्त्वपूर्ण सम्पत्ति विशेषता गुण रुहनका ब्रह्मात्माहरूको
देखो असल वाहिदत।
देखो अरस वाहेदत परमधामको त्यो वाहेदत अद्वैत स्वरूपलाई हेर्नुहोस् त।
लीजो मोमिना दिल में।
लिजो आत्मा दिल में, हे आत्मा हे ब्रह्मात्मा, लिजो लिनुहोस्, दिल में हृदयमा त्यो अद्वैत स्वरूपलाई हृदयमा उतार्नुहोस्।
ए हक अरस न्यामत।
ए धनी अर्स न्यामत, यो धामधनीको अरस भनेको परमधामको न्यामत भनेको सम्पत्ति हो, सम्पदा हो, अखण्ड सम्पदा।
नहीं नायका रूह के।
नयन एक रूह के। अब एक रूह के भनेको एकजना ब्रह्मात्माले नयनको आफ्नो नयनद्वारा राज्यको जब दर्शन गर्दछन् परमधाममा,
जो सुख लेवे।
जो सुख लेवे परवरदिगार, जो जब सुख लेवे आनन्दको अनुभव गर्नुहुन्छ परवरदिगार प्राण प्रियतम धामधनीको दर्शन गरेर। एक ब्रह्मात्माले जब राज्यको दर्शन गरेर त्यसको आनन्द लिनुहुन्छ,
तिन सुख से सुख पहुँचई।
तिन सुख से सुख पहुँचही, तिन सुख से त्यो एकजना ब्रह्मात्माले पाएको जुन आनन्दको अनुभवबाट सुख पहुँचही, सुख पुग्दछ, आनन्द पुग्दछ सबै ब्रह्मात्माहरूलाई।
दिल रूह 12,000।
दिल रुह 12,000, 12,000, 12,000 ब्रह्मात्माहरूको दिलमा, ब्रह्मात्माहरूको हृदयमा त्यो आनन्दको समान अनुभूति हुन्छ। त्यसैले त अद्वैत स्वरूप भनिएको हो।
एक रूह बात करे धन।
एक रूह बात करे धनिसो, एक रूह एकजना ब्रह्मात्माले जब बात करे, चर्चा गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ प्रेमसँग, खुब प्रेमको साथमा धामधनीसँग कुरा गर्दाखेरि
सुख लेवे रस रसनाए।
सुख लेवे रस रसनाए, सुख लेवे आनन्दको अनुभव गर्नुहुन्छ। रस रसनाए, रसनाए आफ्नो जिब्रोको माध्यमद्वारा, वाणीको माध्यमद्वारा जुन प्रकारले राज्यसँग वार्तालाप गरेर आनन्द लिनुहुन्छ,
सो सुख रूह आवत।
सो सुख रुह आवत, सो सुख त्यो आनन्दलाई रुह आवत सबै ब्रह्मात्माहरूले पनि अनुभूति गर्नुहुन्छ।
दिल 12,000 के।
दिल 12,000 के माहे, 12,000 ब्रह्मात्माहरूको दिल माहे, हृदयमा त्यो आनन्द उत्रिन्छ, सबैले समान अनुभूति गर्नुहुन्छ।
हक बोलावे रूह हक को।
धनी बुलावे रूह एकको, जब धाम धनीले बोलावे बोलाउनुहुन्छ, एक रूहको एकजना ब्रह्मात्मालाई जब बोलाउनुहुन्छ,
सो सुख पावे अत्यन्त।
सो सुख पावे अत्यन्त। अब बोलाइसकेपछि ब्रह्मात्माले अत्यन्तै आनन्दको अनुभव गर्नुहुन्छ राज्यले बोलाउने बित्तिकै।
सो बात सुन रूह।
सो बात सुन रूह धनीकी, सो बात त्यो कुरा सुन सुनेर रूह धनीकी धाम धनीले ब्रह्मात्मा एकजनासँग कुरा गरेको सुनेर जुन प्रकारको आनन्द अनुभव गर्नुहुन्छ, सारा ब्रह्मात्माहरूले पनि त्यस्तो प्रकारको दिव्यता अनुभव हुन्छ।
सब रूहे सुख पावत।
सब रुहे सुख पावत, सब रुहे सबै ब्रह्मात्माहरूले सुख पावत एक समान आनन्दको अनुभूति गर्नुहुन्छ।
रूह सुख हर एक बात का।
रूह सुख हरेक बातका, त्यस भएर रूह ब्रह्मात्माहरूलाई सुख आनन्दको अनुभव छ। हर एक बातका धामको एउटा एउटा सानोभन्दा सानो कुराको पनि आनन्द अनुभव गर्नुहुन्छ धामधनीको माध्यमद्वारा।
हक सो अरस में लेवत।
धनीसौ अरसमे लेवत, धामधनीबाट अरसमे परमधाममा लेवत लिनुहुन्छ। ब्रह्मात्माले सानोभन्दा सानो चिजबाट पनि आनन्द अनुभव गर्नुहुन्छ।
सो सुख सुन रूहे सब।
सो सुख सुन रुहे सबे, सो सुख त्यो आनन्दलाई सुन सुनेर, आनन्दको विषयमा जानेर सुनेर रुहे सबै सबै ब्रह्मात्माहरूले
दिल अपने देव।
दिल अपने देवत, दिल अपने आफ्नो हृदयलाई पनि देवत दिनुहुन्छ, राज्यको चरणमा अर्पण गर्नुहुन्छ। त्यो आनन्दको अनुभवप्रति कृतज्ञता र धन्यता अनुभव गर्दै।
तो हके कहा अरस।
तो धनिए कह्या अरस अपना, तो त्यही भएर धामधनीले कह्या भन्नुभएको हो, अरस अपना मेरो आफ्नो घर परमधाम ब्रह्मात्माको हृदय हो भन्नुभएको हो।
मोमिनों क्या जो
आत्मका जो दिल, जो दिल जुन दिल हृदय ब्रह्मात्माको हो त्यो मेरो बस्ने ठाउँ हो, परमधाम हो भन्नुभएको हो।
जो सब ल्याया वाया दत्त।
तो सब ल्याए वाहिदत में, तो तब सबैलाई वाहिदतमा त्यही अद्वैत स्वरूपमा लिएर राज्यले राख्नुभएको छ चरणको वरिपरि।
जो यों सुख लेत हिल।
जो यो सुख लेत हिल मिल, जो जुन ब्रह्मात्माहरूले यो यस्ता प्रकारले सुख लेत अनन्त आनन्दको अनुभव गर्नुहुन्छ, हिलमिल परस्परमा एकाकार हुँदै प्रेममा ओतप्रोत हुँदै अनन्त आनन्दको रससागरमा महासागरमा एकाकार हुनुहुन्छ। जो यो सुख लेत हिलमिल तो धनी कया रस अपना आत्मका जो दिल तो सब ल्याए वाहेदत में। जो यो सुख लेत हिलमिल, जो यो सुख लेत हिलमिल। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथी प्रणाम।